बलियो मानिने एमाले पार्टीभित्रको राजनीतिमा केही महिना यता भिन्न किसिमको तरङ्ग पैदा भएको छ। पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन सक्ने आकलनले चर्चा र भेटघाट बाक्लिएको छ। राष्ट्रपतिको जिम्मेवारी पूरा गरेर पार्टीको साधारण सदस्यता समेत लिइसकेकी भण्डारीले विभिन्न कार्यक्रममा आफू राजनीतिमा सक्रिय रहने संकेत दिइरहेकी छन्। 7 वर्ष राष्ट्राध्यक्षको जिम्मेवारी निर्वाह गरेर 2 वर्ष अघि बिदा भएकी भण्डारीले सरकारी सुविधा नलिने घोषणा गरेर त्यसबेला नै राजनीतिमा फर्किने संकेत गरेकी थिइन्। गत वैशाखमा सम्पन्न नेकपाको हिरक महोत्सवमा एमाले भण्डारीलाई गणतन्त्र गौरव सम्मान पदकले विभूषित गरेपछि उनी सक्रिय राजनीतिमा आउने चर्चा चुलिएको थियो। एमालेको कार्यक्रममा भण्डारीको उपस्थिति, वामपन्थी दलहरूलाई मिल्न दिएको सुझावले पनि उनी पुनः सक्रिय राजनीतिमा फर्किन लागेको हुन् कि भन्ने छनक देखिन्छ। एमालेका केही नेताहरूले पनि आगामी महाधिवेशनबाट भण्डारीलाई पार्टी अध्यक्ष बनाउनु उचित हुने बहस चलाइरहेका छन्। प्रधानमन्त्री तथा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीले विधान संशोधन गरेर उमेर हदको प्रावधान नै हटाएका छन्। यसबाट ओली तेस्रो कार्यकाल पनि अध्यक्ष बन्न चाहन्छन् भन्ने प्रश्न देखिन्छ। 11 महाधिवेशन अघि नै भण्डारी सक्रिय भए अप्ठ्यारो पर्ने त्रास प्रधानमन्त्री ओलीमा देखिन्छ। एमालेका केही नेताहरू अबको महाधिवेशनमा भण्डारीलाई नै अघि सार्नुपर्ने पक्षमा खुलेर लागि परेका छन्। यसबाट ओलीमा त्रास सिर्जना गरिदिएको छ। पूर्वराष्ट्रपति पदबाट बिदा भइसकेपछि भण्डारीलाई कुनै न कुनै रूपमा पार्टीका कार्यक्रममा निम्त्याइएको पाइन्छ। 2 वर्षको अवधिमा सबैतिर पुग्न सके परिणाम आफ्नो पक्षमा आउने भण्डारी पक्षका नेताको बुझाइ छ। पूर्वराष्ट्रपति भण्डारीमा एमाले अध्यक्ष बन्ने चाहना रहेको नेताहरू बताउँछन्। तर भण्डारीले औपचारिक रूपमा मुख खोलेकी छैनन्। एमालेको 11औं महाधिवेशनमा भण्डारीलाई देखिने चर्चा एमाले वृत्तमा अहिले भुसको आगो झैं सल्किएको छ। त्यस्तै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पनि राजनीतिमा सक्रिय भूमिकामा देखिन थालेका छन्। पुनले पार्टीको सक्रिय राजनीतिमा फर्किने चाहना राखेपछि नेकपा माओवादी केन्द्रलाई व्यवस्थापन गर्न सकस भइरहेको छ। माओवादीभित्र पुनका लागि उपयुक्त ठाउँबारे चर्चा सुनिन थालेको छ। उपराष्ट्रपतिको पदावधि सकिएको 2 वर्ष नपुग्दै पुन फेरि सक्रिय राजनीतिमा फर्किन पार्टीभित्र आफ्नो ठाउँको खोजी गर्दैछन्। सामान्यतया संवैधानिक राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्ति सक्रिय राजनीतिमा फर्किँदैनन्। भण्डारी र पुन एकै कार्यकालमा राष्ट्रपति र उपराष्ट्रपति भएका थिए, तर पछिल्लो समय दुवैजनाले पार्टीको सक्रिय राजनीतिमा फर्किने चाहना राख्नु संयोग मात्र नभएको कतिपयको बुझाइ छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भने राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्तिले राजनीतिक नैतिकता देखाउनु पर्ने बताउँछन्।
सबैभन्दा सर्वोच्च पद भनेको राष्ट्रपतिको पद हो, होइन?
हजुर।
अब राष्ट्रपतिको पद सबैभन्दा सर्वोच्च पद भइसकेपछि त राजनीति भनेको त अब एउटा सर्वोच्च पदमा पुगिसकेपछि अब योभन्दा ठुलो पद त छैन, होइन?
उम्,
अब योभन्दा चाहिँ अब कुन चाहिँ ठुलो पदमा जाने हो, होइन? त्यस कारण अब यो चाहिँ कस्तो छ भने एउटा संवैधानिक शिष्टाचार, संवैधानिक एउटा नैतिकता, राजनीतिमा एउटा चाहिँ मूल्य मान्यताको हिसाबले चाहिँ त्यो एकदमै अशोभनीय कार्य हो, होइन? अब यसलाई चाहिँ अब यो त एउटा गम्भीर एउटा साँच्चीकै भन्नु भने एउटा लज्जाको विषय हो, एउटा नेपालको लागि एउटा राष्ट्रिय लज्जाकै विषय हो यो, होइन?
हजुर।
यस्तो चाहिँ हुँदैन। तर अब यो कहीँ नभएको जात्रा अब नेपालमा हुँदो रहेछ। अब हरेक पदमा लोभ छ उहाँले, राष्ट्रपति पनि हुनुपर्ने, उपराष्ट्रपति पनि हुनुपर्ने, त्यसपछि त्यो पद सिद्धिसकेपछि फेरि राजनीति चाहिँ छोड्दै नछोड्ने, अरूलाई मौकै नदिने, आफूलाई नै सबै पद चाहिने। अब यो खालको जुन मनोविज्ञान हो, अब यो चाहिँ मनोविज्ञान चाहिँ के छ भने अब पदमा सधैँ टाँसिरहने जुन यो मनोविज्ञान चाहिँ अब यो चाहिँ अलिकति घातक मनोविज्ञान हो। यस्तो कुरालाई अब शोभनीय मान्न सकिन्न, राम्रो मान्न सकिन्न।
सर्वोच्च पदको गरिमालाई जगेर्ना गर्ने जिम्मेवारी पद बाहिर रहँदा पनि अखण्डित र अविच्छिन्न रहन्छ भन्ने मनन गर्न सक्नुपर्ने उनको भनाइ छ। दुई पटक राष्ट्रपति निर्वाचित भइसकेको व्यक्तिलाई पुनः दलीय राजनीति मार्फत सांसद, मन्त्री वा प्रधानमन्त्री जस्ता पदमा आउने बाटो खुला छ भन्ने सोच्न र अर्थ लगाउन संवैधानिक नैतिकताले नदिने सरोकारवाला पनि बताइरहेका छन्। रेशमा सिंह, फरकधार, काठमाडौँ।